नमस्कार, म स्क्वास प्रशिक्षक, म एउटा प्रशिक्षकको भएको नाताले हाम्रो सेन्टर कोर्टको विषयमा अलिकति भन्न चाहन्छु। र हामीले सिमेन्ट वालमा खेल्नु र यो सेन्टर कोर्टमा चारै वालमा सिसा भएको कोर्टमा खेल्नुमा अलिकति फरक के छ भने यो हामीले खेल्दाखेरि वाल स्लो हुन्छ। यो सिमेन्टको कोर्टमा जस्तो हामीले फास्ट बल आउँदैन, त्यसलाई चाहिँ हामी यो yellow white dot ball single dot भएको खेलाउनु पर्ने हुन्छ र फ्लोरिङ डार्क हुन्छ। सिसा पनि हामीले चाहिँ अलिकति जुन हिसाबले हामी वालमा खेल्छौँ त्योभन्दा धेरै फरक, किनकि यसमा युज टु भएर मात्रै हामी म्याच खेल्न सकिन्छ। जहिले जोसुकैले कहिले पनि नखेल्ने प्लेयरले आएर यो सेन्टर कोर्टमा म राम्रो खेल्छु भने तापनि यसमा जति आफ्नो क्षमता अनुसारको यो प्लेयरले गर्न सकिँदैन। यो गेम खेल्नलाई अलिकति प्र्याक्टिस धेरै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्लेयरलाई धेरैभन्दा धेरै यो सेन्टर कोर्टमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यो बल व्हाइट हुन्छ अनि फ्लोर डार्क हुन्छ अनि सिसाको कोर्टमा चाहिँ नि अलिकति बाहिरको पनि अलिकति छाया देखिने हुन्छ। त्यसले गर्दाखेरि धेरै युज हुनुपर्ने हुन्छ। अनि प्लस हामीले चाहिँ सिमेन्ट वालमा खेल्दाखेरि बल फास्ट आउँछ, यसमा चाहिँ धेरै स्लो हुन्छ। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै प्र्याक्टिस गरेर मात्रै प्लेयरले यो कोर्टमा राम्रो आफ्नो पर्फर्मेन्स देखाउन सकिन्छ। त्यसलाई चाहिँ नि हामी आज अलिकति प्लेयरलाई म प्र्याक्टिस गरेर देखाउँछु। जसरी हामीले सिमेन्ट वालमा प्र्याक्टिस गर्थ्यौँ त्योभन्दा अलिकति फरक हिसाबले, जसरी हामीले सिमेन्ट वालमा चाहिँ नि हान्दाखेरि डिप हान्दाखेरि पनि पछाडि आउने सम्भावना धेरै हुन्छ भने यसमा चाहिँ नि जति हामीले एम गरेको भन्दा अलिकति माथि वालमा जुन टिन बोर्डभन्दा माथि हान्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ नि विचार गरेर प्लेयरले खेल्नुपर्ने हुन्छ। यो जुन हिसाबले हामी सिमेन्ट वालमा प्र्याक्टिस गर्छौँ भने त्यसलाई अलिकति फरक हिसाबले प्र्याक्टिस गर्ने हुन्छ। यो पहेँलो जुन हामीले लाइन राखेको छौँ त्यो आउटलाइन हो। यो आउटलाइन चाहिँ फ्रन्ट वालमा हामीले 15 फिटको जमिनदेखि यो फ्लोरिङदेखि माथि 15 फिटको हुन्छ। यो कट लाइन भन्छौँ। कट लाइन भनेको सर्भिस लाइन हो। सर्भिस लाइनलाई हाम्रो चाहिँ यो 7 फिटको हुन्छ, 6 फिटको हुन्छ। अनि यो चाहिँ नि हाम्रो बोर्ड लाइन भन्छौँ। यो बोर्ड लाइन चाहिँ नि 17 इन्च हुन्छ। अनि त्यही पछाडि ब्याक वाल चाहिँ नि हाम्रो 7 फिटको हाइटमा खेलेको हुन्छ। त्योभन्दा माथि गयो भने आउट हुन्छ। यो बक्सलाई चाहिँ नि सर्भिस बक्स भन्छौँ। यो सर्भिसमा मात्र लागु हुन्छ त्यो। अनि नेक्स्ट जब सर्भिस गरिसकेपछि त्यसको लागु हुँदैन। अनि यो पोइन्ट आएपछि हामीले चाहिँ कोर्ट चेन्ज गर्ने हुन्छ, लेफ्ट राइट। अनि पोइन्ट आइसकेपछि मैले यो कोर्टबाट सर्भिस गऱ्यो भने म अपोजिट साइडमा जानुपर्ने हुन्छ। गेम खेल्दाखेरि हाम्रो गेम चाहिँ नि 11 पोइन्टको गेम हुन्छ। 11 पोइन्टमा हामीले 10 अल भयो भने 2 पोइन्टको फरकले गेम गर्नुपर्ने हुन्छ। कहिले कहिले 17 अल 16 अल हुँदै गयो भने 2 पोइन्टको फरकले गेम गर्नुपर्ने हुन्छ र बेस्ट अफ 5मा जसले 3 गेम कन्टिन्यू जित्छ उसले म्याच जितेको हुन्छ। अब हामीले यो स्ट्रेट ड्राइभ सर्ट र ड्रप सर्ट प्र्याक्टिस गर्छौँ र ड्रप सर्ट प्र्याक्टिस गर्दाखेरि त्यो 17 इन्चीको बोर्डभन्दा अलिकति माथि ट्राई गर्ने र सकेसम्म ड्रप हान्दाखेरि साइड वाल टच हुनुपर्ने हुन्छ। अनि ड्राइभ सर्ट खेल्दाखेरि चाहिँ यो सर्भिस बक्सभन्दा पछाडि ल्याउनु पर्ने हुन्छ है त। प्र्याक्टिस गर्छौँ ल अलिकति। रेडी, ल टर्न बाई टर्न। यो सर्ट उता सर्ट हानिसकेपछि हाम्रो मुभमेन्ट ब्याक टर्न वाल गर्ने है। Drop shot practice, drop shot drive, drive जाने, हान्न जाने, आफैले हान्न जाने है। Ready, power ball volley, A volley, volley shot. जब सर्ट भली हान्दाखेरि सकेसम्म यो पछाडिको लाइन आउनु सक्यो भने बेटर हुन्छ है। सर्भिस बक्सभन्दा पछाडि आओस्। भली, Volley, volley drive, volley drive, volley drive, volley drive, volley drive. Okay, जबकि हामीले भली हान्दाखेरि मिडल सट हानिरहेको छौँ, जुन सट हामी पावर हान्नु पऱ्यो भने एकदमै तल ट्राई गर्ने, यो सटमा यो बलमा हान्ने र अनि हामी अलिकति अनब्यालेन्स छ भने यो माथिको कट लाइनभन्दा माथि बल हान्यो भने बल्ल पछाडि आउँछ है, बोर्ड लाइनभन्दा अलिक माथि ट्राई गर्ने है। ओके,
स्क्वास खेलाडीको लागि एउटा सपना हो अल ग्लास कोर्ट बनिनुमा। अब अहिलेसम्म हामीसँग चारवटा ग्लास ब्याक कोर्ट थियो। यो चारवटा ग्लास ब्याक कोर्ट एकै ठाउँमा हुनु भनेको पनि I think एउटा स्क्वास खेल्ने कम्युनिटीमा यो एउटा युनिक एउटा फेज हो भनौँ। किनभने मैले थाहा पाएअनुसार इभन एन्टायर साउथ एसियाको हामीभन्दा धेरै माथिल्लो स्तरको स्क्वास खेल्ने खेलाडी जुन देशहरू छन्, इन्डिया, पाकिस्तान भयो र इभन श्रीलङ्का, बङ्गलादेश पनि रिलेटिभली हामीभन्दा मच बेटर छन् स्क्वासमा। ती देशहरूमा पनि एकै थलोमा चारवटा ग्लास ब्याक कोर्ट भनेको एकदमै रेयर छ, होइन। सो यसमा चाहिँ नि सुनमा सुगन्ध भने जस्तै हाम्रो यो अल ग्लास कोर्ट चाहिँ नि हाम्रो सपना थियो र हामीले यो धेरै दसौँ वर्षदेखि हामीले यो परिकल्पना गर्दै आइरहेका थियौँ कि हाम्रो पनि glass back all glass centre court होस् भन्ने। र हामीले यो जुन अहिलेको यो लोकेसन छ, धेरै वर्षदेखि यसलाई चाहिँ नि गर्ने हामीले तयारी गऱ्यौँ। हामीले फर्स्ट स्टेजमा हामीले यो बाहिरको स्ट्रक्चर उठायौँ, तर त्यो स्ट्रक्चर अनुसार हामीले कम्प्लिसन गर्न सकेनौँ किनभने यसको कस्ट अलि ह्युज भएकोले। तर हामीले हालै सम्पन्न भएको जुन 13औँ दक्षिण एसियाली गेम थियो, सार्क गेम्स, सार्क गेम्सको लागि भनेर हामीले झन्डै 1.5 वर्ष अगाडिदेखि हामीले राष्ट्रिय खेलकुद परिषदमा पहल गरेर भइरहेको ग्लास कोर्ट पनि रिफर्बिसिङ गर्ने र एउटा सेन्टर कोर्ट चाहिँ नि अल ग्लास सेन्टर कोर्ट चाहिँ नि एकदमै जरुरी छ इन्टरनेसनल लेभलमा हामी स्क्वास खेल्ने हो भन्ने त्यो हिसाबले चाहिँ नि हामीले एकदम तयारी गरेर फलस्वरूप हाम्रो पर्सिभरेन्स, हाम्रो जुन प्रयास थियो, it paid off well. र यसमा राष्ट्रिय खेलकुद परिषदलाई अफकोर्स हामी नेपाल स्क्वास ऱ्याकेट एसोसिएसनलाई विशेष धन्यवाद दिनैपर्छ।
अब हामीले के गर्छौँ, क्रस सट खेल्छौँ। यो हामीले स्ट्रेट ड्राइभ गऱ्यौँ। अब नेक्स्ट सट मैले यो साइडबाट साइड वाल बोस छिर्काउँछु अनि तिमीहरूले गएर क्रस, पर्फेक्ट क्रस चाहिँ नै सकेसम्म साइड वाल छुने कोसिस गर्ने है। यसलाई साइड वाल भन्छ। ओके, यो सट हान्दाखेरि जब कि बल क्रस हानेर हामीले यो सट एकदम कुनामा लागेर रोल भएर आयो भने त्यसलाई नेक सट भनिन्छ। र अगाडिबाट पनि जहिले यो सट आउँदा यो साइड वाल लगाएर त्यहाँ लाग्यो भने निक सट लाग्न सक्छ। निक भनेको रोलिङ हुन्छ, रोलिङ सट चाहिँ नि उठ्दैन। यो हो निक भनेको ठ्याक्कै यो जानु पऱ्यो, साइड वाल छुनु पऱ्यो है। यो सट यो जब कि यहाँबाट हान्दाखेरि पनि यो सट हानेर क्रस निक, त्यसलाई चाहिँ निक भनिन्छ। निक भनेपछि उठाउन सकिँदैन, पछाडि आएन बल। Good shot. Okay, अब मैले यो shot same side wall ball fit गरेको हुन्छु। अगाडि सर्टलाई चाहिँ नि लभ सर्ट, लभ भनेको बल माथि फालेर यो पछाडिसम्म आउने सर्टलाई लभ भनिन्छ। मैले यो सर्ट हिर्कायो, यो सर्टलाई माथि लभ सर्ट भनिन्छ है। लभ माथि पछाडि वालमा आउने। Good lob, perfect lob, yes, lob shot माथि छिट्टो फाल्ने, माथि माथि फाल्ने, पुगेन, पछाडि आउनुपर्छ बल, माथि। गुड, यस, साइड वाल छुने बलले। गुड लभ, साइड वाल छुने, आउट। यो येल्लोभन्दा माथि जुन लाइनभन्दा माथि लाग्यो भने बल आउट हुन्छ। त्यो जुन अहिले प्लेयरले हान्यो योभन्दा माथि हामीले एउटा लाइन छ, त्यो लाइनभन्दा माथि बल लाग्यो भने आउट। अहिले हामीले जुन सर्ट खेल्यौँ side wall boast, cross, drop अनि यो चाहिँ लभ खेल्यौँ। यो सर्टहरू चाहिँ चारवटा किसिमको सर्ट खेलिसक्यौँ र अब पाँचवटा सर्ट हुन्छ मात्र स्क्वासमा, त्योभन्दा बढी हुँदैन। त्यो सर्ट भनेको lob shot, boost, drop, drive. स्टार्टिङमा हामी सिक्दाखेरि जो कोहीले पनि प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस्। स्क्वासमा स्ट्रेट ड्राइभ सिक्छौँ पहिला, अनि क्रस सिक्छौँ, अनि बोस सिक्छौँ, अनि लभ सिक्छौँ, अनि ड्रप सिक्छौँ। त्यही सर्टहरू इत्यादि सर्टहरू चाहिँ सिक्दाखेरि धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र अहिले हामीले त्यही प्र्याक्टिस गऱ्यौँ।
नमस्ते, मेरो नाम अरान्त केशर सिम्हा हो। म अहिले नेपालको नम्बर 1 स्क्वास प्लेयर भएको छु। अनि मैले यो स्पोर्ट सानैदेखि सुरु गरेको, मेरो फ्यामिलीले यो स्पोर्ट खेल्ने भएर मैले यो स्पोर्टमा लागेँ म। अनि यो मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, सानैदेखि मेरो एकदम इन्ट्रेस्ट थियो यो स्पोर्टमा। यसमा फिजिकल र मेन्टल दुईटाको कम्बिनेसन एकदम चाहिने भएर मलाई यो स्पोर्ट राम्रो लाग्यो। तर स्कुलमा हुँदाखेरि 5 वर्षमा बोर्डिङ स्कुलमा हुँदाखेरि यो स्पोर्ट खेलिनँ, म अरू स्पोर्टमा पनि एकदम इन्ट्रेस्टेड थिएँ। तर पछि चाहिँ मैले यो स्पोर्टमा अपर्च्युनिटी पाएर मैले खेलेको हो। अनि यो चाहिँ फर्स्ट टाइम नेपालमा सेन्टर कोर्ट आएको छ। सेन्टर कोर्ट भनेको चाहिँ यो चाहिँ एकदम अब हाम्रो लागि स्टेडियम भने जस्तै यही हो। यसमा खेल्दा चाहिँ मलाई कस्तो फिल भयो भने अब एक्साइटमेन्ट हुँदो रहेछ, एकदम रमाइलो लाग्ने। यसमा नयाँ अलिक डिफ्रेन्ट भएर होला, सिसामा हान्दा त्यो आवाज पनि डिफ्रेन्ट आउँछ, साउन्ड पनि डिफ्रेन्ट, तर त्योसँगै नर्भसनेस पनि बढ्दो रहेछ, किनभने तपाईँको अडियन्स पनि यहाँ बढी अटाउने भएर, प्लस साइडमा पनि अडियन्स, साइड र अगाडि पनि क्यामेरा हुने भएर अलिकति नर्भसनेस हुने रहेछ। तर त्यो एक्साइटमेन्ट पनि झन् हुने रहेछ सेन्टर कोर्टको। अनि यो सेन्टर कोर्टले चाहिँ हाम्रो नेपाललाई अब यो most of the world championship यही कोर्टमा हुन्छ र यो सेन्टर कोर्टमा चाहिँ प्लेयरहरू युज टु हुनै पर्ने भएर हामीलाई अलिकति एडभान्टेज भएको छ।
अब हामी अलिकति फोरहेन्डमा भली ड्राइभ सर्ट गर्छौँ। भली ड्राइभ सर्ट भनेको चाहिँ के हुन्छ भने बल बाउन्स नभइकन हानेको सर्टलाई भली ड्राइभ सर्ट भन्छौँ।
भली ड्राइभ गर्छौँ है त। अब अलिकति यो जब कि ऱ्याकेटको हेड यो तल हेडको भाग तल जाँदाखेरि राम्रो सर्ट लाग्दैन। यो पोजिसन भनेको यो ग्रिपको भाग र हेडको भाग यो फ्लोरिङको बराबर गयो भने पर्फेक्ट सर्टहरू लाग्न सक्छ। त्यसले गर्दाखेरि यो यसरी स्विङ गर्दाखेरि यो पनि राम्रो हुँदैन। जहिले पनि सर्ट हान्दाखेरि यो सर्ट आफै साइडमा फलो थ्रु गयो भने बल्ल हाम्रो चाहिँ भने ठाउँमा बल लाग्छ। जबकि यो सर्ट यो गयो भने पनि अपोजिट साइड लाग्ने डर हुन्छ र यो सर्ट हान्दाखेरि यसरी गयो भने पनि सर्ट क्रस जाने डर हुन्छ। कहाँ हान्ने हो? तिनवटा सर्ट हान्दाखेरि तपाईँको follow through, perfect follow through गयो भने बल राम्रो भने ठाउँमा हान्न सकिन्छ। सेन्टरबाट गएर हामीले चाहिँ भली ट्राई गर्छौँ। भली ट्राई गर्दाखेरि जुन सर्ट हामीले एम गर्नुपर्ने यो भलीमा चाहिँ नि यो येल्लो कट लाइन भन्छौँ, यो सर्भिस लाइन, यसमा चाहिँ नि प्र्याक्टिस गर्ने। किनकि हामीले जब यो टाइट वालमा हान्यो भने हाम्रो बल भने ठाउँमा आउँदैन, त्यसले गर्दा यो एरियामा हान्यो भने पछाडिसम्म बल आउँछ। Facing the side wall, facing the side wall, facing the side wall. ल, भलीमा हाम्रो सर्ट, जुन सर्ट हामीले भली ट्राई गऱ्यौँ सबै मिडल सर्टमा आयो। मिडल सर्टमा आउन साथ हाम्रो के भयो, ओपोनेन्टलाई इजी भयो। के हाम्रो सर्ट फ्रन्ट वालमा निक अथवा डिप सर्ट जानु पर्यो कि हाम्रो बल सर्भिस बक्स भन्दा पछाडि आउनु पर्यो, अनि मात्रै हाम्रो सर्ट राम्रो लाग्छ। किनकि मिडल सर्ट भयो भने के हुन्छ, ओपोनेन्टले एट्याकिङ राम्रो गर्छ है त। Good shot. Okay, यो सर्ट जुन सर्ट हानेको थियो अघि भली नेक सर्ट, किनकि जब कि बल यो सर्ट लागेर यो यहाँबाट लागेर यो बल यहाँ रोल भयो भने नेक है त, एट्याकिङ सर्ट, नेक सर्ट भन्छ यसलाई। यो जुन सर्ट यो लाग्यो भने त्यही ट्राई गर्ने सबैले। Okay, ready, nick, yes, nick, nick, yes, nick, nick, yes, nick, nick shot, yes, nick shot, yes, nick, yes, yes, come on, nick, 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 yes, good shot, killing ball, yes, good, nick shot, come on, oh yes, side wall touch गर्नै पर्छ ball, board out, good shot, nick, yes, nick, yes, good shot, good nick. जब सर्ट हान्दाखेरि विपना यो तिमीले हात खिच्यो भने बोर्डमा लाग्यो, सिधा फुल स्विङ गर्दाखेरि सिधा जाऊ है। Good, yes, good shot, अझ रोल पुगेन है। Yes, yes, good nick. Okay, यो सर्टलाई निक भनिन्छ। यो प्रत्येक सर्ट बल फ्रन्ट वालमा छोएर निक लाग्यो भने यो सर्टलाई साइड वाल छोएर निक, यो यस, यो सर्ट प्रत्येक सर्ट निक बोर्ड, यो एङ्गल हुनुपर्छ निक हान्नलाई। यो प्रत्येक सर्ट बल निक हान्नलाई एङ्गल हुनु पर्यो। यो प्रत्येक सर्ट रेडी, यो प्रत्येक सर्ट बल निक, यसलाई स्ल्यास स्ल्यास हान्यो भने बल त्यहाँबाट धेरै पछाडि बाउन्स आउँदैन, किलिङ हुन्छ। यो सर्ट ऱ्याकेटको फेस ओपन हुनु पर्यो पोजिसनमा, अनि मात्रै हाम्रो सर्ट पर्फेक्ट लाग्छ। र जब यो ऱ्याकेटको हेड क्लोज भयो भने, यस्तो भयो भने बल बाउन्स हुने बढी हुन्छ। Open the face racket, side chop, अनि मात्रै बल किल हुन्छ। यो सर्ट हान्दाखेरि निक लाग्छ। जस्तै यो ball flat racket head down गरेर हान्यो भने बल कहाँ हुन्छ? माथि कहाँ कहाँ लाग्छ र थाहा हुँदैन। रेडी, ग, हा, यस, यस, अलिक पछाडि जाने है बल हान्यो। कमान, हा, good, yes, yes, good, yes, good, yes, yes, good, yes, yes, good, good, oh, good job, good drop, ready, good drop, yes, ready, good drop, good drop, yes, good drop, out, good drop, yes, good, yes, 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 yes. यसलाई भनिन्छ ड्रप सर्ट प्र्याक्टिस। यो ड्रप हामीले ड्रप गर्दाखेरि जुन सर्ट एङ्गल साइडबाट लागेर यो साइडमा खस्ने बललाई राम्रो ड्रप मानिन्छ। त्यसै गरी यहाँबाट लागेर यता आयो भने राम्रो ड्रप मानिँदैन। ड्रप पछाडि जाने बल हानेर बल ड्रप गरिसकेपछि मुभ गर्ने, back move, yes, back move, yes, back move, yes, back move, yes, back move, back move after shot, yes, after shot back move, yes, after shot back move, yes. आजको लागि हाम्रो स्क्वासको जुन प्र्याक्टिस र स्क्वास ब्रिफिङमा यहीँ समाप्त गर्न चाहन्छु। नमस्कार।